नेपालमा चाहिँ सोहरू के छ? नेपाल टुर नगर्ने ब्रो अब के छ?
खै नेपाल टुर गर्नलाई अब बर्खा सकिएपछि एकचोटि सोचौँ न, एकचोटि चाहिँ गर्नु मन छ मलाई।
यो है बर्खा।
अब एक मटेरियल पनि छैन भनेको पुरानै मटेरियल चाहिँ आफूले पनि गरेर त झ्याउ लाग्दो रहेछ। अब कहाँ हाँस्छ पनि थाहा छ, कहाँ हाँस्दैन पनि थाहा छ होइन।
आजकल कति गर्ने भिडियो निकाल्ने बेला भयो नि त अब।
त्यो भिडियो चाहिँ
भिडियो चाहिँ अब हेरौँ है, त्यस्तो चाहिँ
निकाल्दैन त भिडियो हेरौँ एउटा यार, भिडियो निकाल्दै अब हेरौँ एउटा।
धेरै भयो होइन,
धेरै भयो यार भिडियो हेरौँ न एउटा।
तपाईँले र मैले हेर्ने हो भने त गुगल ड्राइभ मात्रै पठाइदिन्छु दाइ, हेर्नु अरूले नि हेर्नु पर्ला।
होइन, अरूले के भन्छन् त फस्छस् कि फस्दैनस् त्यो हेर्न खोजेँ नि मैले त।
साँच्चीकै कति फनी रहेछ भनेर भिडियोबाट हेरौँ न आएको छ हामी पनि।
यसोमा
यहाँ त धेरै खोक्यो आएको छौँ
प्लिज है।
तर अब स्ट्यान्डअप पनि अब भिडियो हाल्न पनि अलिकति के छ, के लागिरहेछ विचारमा?
अब त्यही हो कि जस्तै भिडियो हाल्नु पहिला, ल हामीले पहिला सुरु सुरुमा त यत्तिकै ऱ्यान्डमली भिडियो हाल्यो, ठिकै छ।
स्टार्टिङमा त। अब
त्यतिखेर फेरि सबैलाई रहरै थियो है फेरि भिडियो हाल्ने, त्यसमा कसैले पनि आएर कसैले नि हामीलाई मुर्गा हाने भन्नु मिल्दैन, रहरै थियो।
र
तर जब थाहा भयो कि होइन है पेड सोजहरू पनि हुने रहेछ भन्ने भयो, पेड सोजहरू गर्न थाल्यो। अनि मैले लाइफमा 3वटा स्ट्यान्डअप भिडियो त हालेको छु होइन। थर्ड भिडियो गर्दाखेरि इनफ सोजहरू गरियो, इनफ ओपन माइकहरू गरियो होइन। अब तपाईँको 7 मिनटको मटेरियल लिएर हिँडेको थिएँ मैले जम्मा, त्यसलाई 14-15 मिनट बनाइयो गर्दा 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 होइन। बुझ्नु भएन मैले भन्नु, टाइट मटेरियल बनाउँदै बनाउँदै लैयो नि त। तर अहिले अब हामीसँग हुन त त्यतिखेर पनि इनफ सोजहरू थिएन, सोज क्रिएटै गर्नु पर्थ्यो जसरी नि। अहिले पनि सोज क्रिएटै गर्नुपर्छ। तर त्यतिखेरको एनर्जी के थियो भने हामी भर्खर भर्खर आएको थियौँ, गर्ने हो भने थियो, अहिले त अरूले दिए गर्ने नै है, अब यी चिलपिल आयो भइगयो, अर्को एउटा सोमा गयो भइगयो रेलेभेन्सीको लागि होइन।
नभए
अनुहार देखाउनु त हो होइन,
शुक्रबार आयो जाँड खायो त आज भने भइगयो भने जस्तो भइदियो के।
हो, अब तिमीलाई अलिअलि रेलिभेन्सी, हामीलाई अलिअलि करेन्सी होइन,
त्यही त हो नि,
कति हाल्नु सबैलाई मिल्यो
हिसाबमा सेयर यसो सेयर गरिदिनु।
त्यही
अनि ठिक छ। अब लाइक अब अडिसन कति कहिलेसम्म हुन्छ ब्रो? अनि प्रोग्राम कहिलेबाट के छ यसको सेड्युल?
त्यो त अब म भण्डारी हो भने दाइ गौतम तपाईँ बिर्सिनु भएको जस्तो भयो होला है।
ए म त जस एकदम सँगै भएर अलिकति छुकिन्छु म।
तर खै अब चाँडै आउँछ होला, चाँडै आउनु पर्ने, 1-1.5 महिनाभित्रमा त सुट के अरे 24को हुनुपर्ने हो। फिजिकल अडिसन त अब 1-2 हप्तामा भइहाल्छ।
के मेन्टर छ अब तिमी योपालिको के के हो?
खै विशाल दाइले ढुक्क भएर हिँड्नु भएको छ, मैले नाइ भन्न पनि सकेको छैन
ए
पैसा चाहिँ कुरा भएको छैन होला।
होइन। पैसाको कुरा चाहिँ अलिअलि भएको छ, त्यसलाई पैसै भनौँ रुपियाँ नभनौँ त्यस्तो भएको छ होइन। तर खै अब विशाल दाइले मैले केनियाबाट दाइ म त नआउने भयो भन्नु पर्ला नि।
म भ्याउँदिनँ होइन,
तर यो डाइलग क्लास दामी लाग्यो यार मलाई यार।
के
पैसा चाहिँ कति दिन्छ नि ब्रो भनेर सोद्धाखेरि पैसा चाहिँ यति जति ठिक छ भन्दा ए म त रुपियाँ दिँदा होला पैसै रहेछ भन्न मिल्ने रहेछ क्या यो डाइलग।
मिल्यो मिल्यो मिल्यो
ल यसमा चाहिँ कपी नो कपिराइट होइन, त्यो पैसा दिनलाई भन्दा पनि मिठो सुन्छ ब्रो।
त्यसले भन्दा त मिठो सुनियो अलिकति। ओरिजिनालिटी भने ओरिजिनालिटी रहेछ भने थाहा भयो।
बल्लाएर 2026मा 17बाट सुरु गरेर 26मा थाहा भयो।
अँ बल्ल भएको अब चाहिँ करियर सुरु लाग्यो।
हेर ब्रो, तैँले होइन, तैँले पनि त्यति जति गरे नि त्यसले तेरो रोस्ट हान्नु छोड्दैन क्या ब्रो, छोड्दैन त्यसको कुन आउने बेलामा।
होइन होइन ठिक छ, मलाई प्रब्लम छैन त।
होइन छैन छैन, क्षितिजले लिन सक्छ, दिन पो नसक्ने हो त।
होइन, एटलिस्ट कसैले त नाम लियो मेरो के भन्यो टाइपको।